सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, श्रम संस्कृतिमा आबद्ध भएर देशका लागि श्रमदान गर्नुहुने महान श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार छ। मेरो श्रमदाताहरूको संगठन, श्रमदाताहरूको पार्टी हो श्रम संस्कृति पार्टी। म आफू पनि श्रमदाता हुँ र यहाँहरू जति पनि आबद्ध हुनुहुन्छ तपाईँहरू सबै श्रमदाता हुनुहुन्छ। र आज श्रमबार, प्रत्येक शनिबारलाई हामी श्रमबार भन्ने गर्छौँ र श्रम संस्कृतिमा आबद्ध हुन चाहनेहरूलाई हामीले सदस्यता वितरण गरिरहेका छौँ र सबैजनालाई म भन्न चाहन्छु, सदस्यता, श्रमदाताको सदस्यता होइन लिनुहोला, परिचय पत्र लिनुहोला र श्रमदानमा सहभागी बन्नुहोला। जे गर्दा पनि हुन्छ, सरसफाइ गर्दा पनि हुन्छ, कुलोहरू खन्दा पनि हुन्छ होइन, फोहोर मैला सरसफाइ, कुलो खन्ने, बाटो बनाउने होइन, तपाईँको चाहिँ के अरे अब सहर बजारमा भनेदेखि कङ्क्रिटको ड्रेन बनाउने, जे गर्दा पनि हुन्छ। पानी नभएको ठाउँमा पानी ल्याउनेदेखि लिएर बिरुवा नभएको ठाउँमा बिरुवा रोप्ने, फुलबारी, पार्क जे बनाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। तर देशका लागि म श्रम गर्छु भन्ने तत्परता चाहिँ हामीमा हुनुपर्छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अहिले काठमाडौँमा छु र काठमाडौँ उपत्यकाभित्र जुन श्रमदान हुँदै आइरहेको छ, यहाँका श्रमदाताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको अगुवाईमा होइन, उहाँहरूको अगुवाईमा, उहाँहरूको आयोजनामा आज मैले श्रमदानमा भाग लिने मौका पाएँ र स्वयम्भूनाथको परिसरमा त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ के अरे फोहोर, केही फोहोरहरू मैले पनि टिप्न, सफा गर्न पाएँ। तथापि धेरै श्रमदाताहरू त्यहाँनिर चाहिँ तपाईँको नयाँ श्रमदाताहरू थपिन चाहनुभएको थियो, जोडिन चाहनुभएको थियो र उहाँहरूलाई सदस्यता वितरण गरिरहँदा नै मेरो अधिकांश समय चाहिँ बित्यो। र तर अरूले चाहिँ थुप्रैले त त्यहाँ तपाईँको हामी होइन थुप्रै सङ्ख्यामा, ठुलो सङ्ख्यामा थियौँ, उहाँहरूले सरसफाइ गर्नुभयो र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हामी तपाईँको चाहिँ दार्चुलामा पनि तुइनमा होइन मान्छे बिचरा तुइन चुडेर लडेर अथवा तुइनबाट खुस्किएर, आफै खुस्किएर लडेर 38 जना यस्तो सङ्ख्यामा चाहिँ मान्छे अहिलेसम्म तपाईँको चाहिँ नि मरिसकेको भन्ने कुराहरू पनि सुनियो। त्यो खालको दुःख हुन त हामीले सिम्बोलिक काम गर्ने हो होइन, तथापि त्यो खालको दुःख नहोस् भन्न खातिर हामीले चाहिँ त्यहाँनिर श्रमदानबाट नै तुइनको साटो झोलुङ्गे पुल निर्माण गर्नका लागि भनेर श्रमदाताहरू गइसक्नु भएको छ, कोही पुगी पनि सक्नु भएको छ। त्यहाँ अब गिट्टी कुट्ने कामहरू हुँदै गर्छ भने म पनि त्यसतर्फ जाँदैछु र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी श्रमदान गर्ने मान्छे, श्रम गर्ने मान्छे भ्रमको पछि लाग्दैन, काम गर्ने मान्छे गफको पछि लाग्नु हुँदैन। यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैसँग सधैँभरि यस्तै देशका लागि होइन चेतना छरिरहन पाऊँ, जागरणको अभियान चलाइरहन पाऊँ, विकृति विसङ्गति विरुद्ध होइन हाम्रा पाइलाहरू अगाडि बढाइरहन पाऊँ, तपाईँको चाहिँ अन्याय अत्याचारको विरुद्धमा, झुटा असत्य कुराहरूको विरुद्धमा हामी बोलिरहन पाऊँ, यहाँहरू सबैजनासँग सधैँभरि काम गरिरहन पाऊँ भन्ने कामनाका साथ यो एउटा सानो धन्यवाद, आह्वान, अनुरोध जे बुझ्दा पनि हुन्छ क्लिपबाट बिदा हुन्छु। नमस्कार छ। जय माटो, जय देश, जय श्रमदान, जय स्वाभिमान। एमाले, कङ्ग्रेस, नेकपा र श्रम संस्कृति अनि राप्रपा त्यो छौँ होइन हामी त्यहाँ छौँ नि त। त्यसमध्येमा चाहिँ अब त्यो पाँचवटा मध्ये रासपाले कसलाई भोट हाल्दो रहेछ भनेर चेक पनि गरेको क्या।
सभामुखकै चर्चा छ सबैभन्दा पहिला।
ए अँ
यसमा तपाईँले उम्मेदवारी दिन्छौँ त भनिसक्नुभयो।
हो
अब यसमा चाहिँ तपाईँले फेरि पनि अर्को कुरा पनि भन्नुभएको छ, नयाँले कतिको साथ दिँदा रहेछन् भनेर पनि भन्नुभएको छ।
हो, त्यो पनि हो।
छलफलमा जुट्नु भएको छ कि नै तपाईँ चाहिँ?
छलफलमा त जुटेका छैनौँ हामी, त्यही पनि उम्मेदवारी दिन्छौँ। मैले त्यो फेसबुकमा लेखिसकेपछि चाहिँ त्यो पत्थरका लकिर भन्छ कि चेन्ज हुँदैन, त्यो फेसबुकमा आएपछि त्यो चाहिँ आधिकारिक भइहाल्छ मेरो चाहिँ। तर मेरो पेजबाट आएको चाहिँ है, अरू थुप्रो रहेछ मेरो नाम पेज चलाउनेहरू।
त्यो आधिकारिक त भन्ने आयो, अब छलफलमा कतिको जुट्नु भएको छ भन्ने कुरा
छैन जुटेको भन्दैछु त छैन।
जस्तै आज ज्ञानेन्द्र शाही र रवि लामिछाने बीच भेट भएको थियो, सम्भवतः उपसभामुखकै चर्चाको बिचमा हो
ए गर्नुभयो होला, ओके ओके, त्यसो भए पनि ठिकै छ त, हामी पनि उम्मेदवारी दिन्छौँ। त्यही हो। अब उहाँहरूले कसलाई नजिक सम्झिनु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। ठिकै छ, त्यसमा केही छैन, हाम्रो त त्यस्तो छैन।
तपाईँले महिलालाई सार्छौँ त भनिसक्नु भएको छ।
मैले महिलालाई अगाडि उम्मेदवार, अब के छ भने यस्तो छ नि त, अब संविधानको व्यवस्था, अब पुरुष सभामुख भइसकेपछि उपसभामुख महिला हुनुपर्छ, पुरुष पुरुष हुन मिल्दैन भन्ने।
त होइन, ऊ बाहिर बस्छ। सरी, भाइ मेरो
ए हजुर, त्यस्तो छ।
यो ढोका नखोल्नु है,
ठिक छ, चुई चुई गर्छ नि, चुई चुई गर्छ, चरा रहेछ भन्नुहोस्
काम गर्ने।
होइन। यस्तो छ नि त, त्यो यस्तो फेरि तपाईँले अलिक बुझ्नु भएको रहेनछ।
ए हजुर,
कस्तो यो सबै कुरा बुझाउनु भन्छ कि त्यतिखेर बडो त्यो श्रमदानमा जाँदा नि अनि के के थोक चाहिँ सिकाउनु हो तपाईँहरूलाई भनेर भन्थेँ, हाँस्नुहुन्थ्यो कि।
होइन,
यस्तो छ, उपसभामुख भन्ने पद चाहिँ त्यो संवैधानिक पद हो होइन, त्यो भनेको पार्टीको पक्ष विपक्षको पद होइन।
संवैधानिक पद हो। होइन, तपाईँहरूको एकजना मान्य नेता घट्यो नि त, 7 जनामा 6 जना झर्ने भयो।
त्यो सुन्नु सुन्नु न, त्यसले गर्दाखेरि अब धेरै कुराहरू हुन्छ कि हामी यहाँ पोलिटिक्स गर्ने मान्छे, अब हेर्दा मात्रै हामी त लाटो हो त, हेर्दा चाहिँ सोझो लाटै हो हामी फेरि, म चाहिँ है त्यति साह्रै लाटो पनि होइन, तर
खोइ कहाँ लाग्यो, भर्खरै भर्खरै श्रमदानमा गएको, अब उहाँ मिल्दा जस्तो कहाँ फलाना फलाना, हामी क्यामेरा समातेर पछाडि पछ्याउँदा पछ्याउँदै अब दिन बित्यो, कहाँ लाटो भन्नु तपाईँलाई?
त्यसले गर्दा मैले यस्तो सक्नुहुन्छ होइन होइन, यस्तो छ।
होइन,
अब त्यो के अरे कस्तो भने त्यो सरकारमा जाने विषय होइन, तर पनि हामीले भाग लिँदाखेरि चाहिँ अब त्यहाँनिर सबैले भाग लिँदा लिउँ न त भन्ने हो। अब सभामुखको चाहिँ अब सत्तारूढबाट आइहाल्यो, अब उहाँहरूको अब त्यो अब 50% भन्दा एबभै छ, त्यसले गर्दाखेरि त्यसमा अब अर्कोले उम्मेदवारी दिइराख्ने कुरै आएन होइन, त्यो त कुरो आउँदै आएन, भइहाल्यो।
एउटै पार्टीको बन्ने पनि कुरा भएन।
भन्ने
त्यसले गर्दा एउटै पार्टीको बन्ने कुरो भएन। त्यसो भन्दाखेरि प्रतिपक्षीहरूमा चाहिँ हामी पनि छौँ है भन्ने तपाईँको चाहिँ मेसेज दिनलाई पनि हो क्या, प्रतिपक्षीहरूबाट हुने हो नि त त्यो त।
त्यो हो
अनि हामी पनि छौँ भने नेकपाले पनि गर्छ होला सायद, उसले चाहिँ गर्छ गर्दैन त, एमाले र कङ्ग्रेसले चाहिँ गर्छ गर्दैन, नेकपाले चाहिँ गर्छ जस्तो लाग्यो मलाई। अनि बुझ्दा सायद राप्रपाले पनि गर्दो हो होइन, अब सत्तारूढले चाहिँ गर्नु पाएन। त्यसो गर्दाखेरि अब ती अब जस्तै अब फेरि महावीर दाईले गर्न पाउनु भएन, किनभने पुरुष पुरुष हुने कुरो पनि भएन।
फरक पार्टीको हुनुपर्छ भन्ने हो हो
त्यसो भएको कारणले महावीर दाईलाई हटाएर हेर्दाखेरि एमाले, कङ्ग्रेस, नेकपा र श्रम संस्कृति अनि राप्रपा त्यस्तै छौँ होइन हामी त्यहाँ छौँ नि त।
हो।
त्यसमध्येमा चाहिँ अब त्यो 5वटा मध्ये रासपाले कसलाई भोट हाल्दो रहेछ भनेर चेक पनि गरेको क्या। एमसिसी खारेज नहुनुपर्ने कारण चाहिँ के त तपाईँले सोध्नु, तपाईँले भन्नु नि त।
तपाईँले उठाएको मुद्दा भएका कारण
त्यो चाहिँ तपाईँको चाहिँ नि हाम्रो राष्ट्रिय हितमा छैन, राष्ट्रिय हितमा छैन। त्यहाँ धेरै बुँदाहरू छन्, ती बुँदाहरूले हाम्रो राष्ट्रिय हित गर्दैन। यसको विरुद्धमा धेरै पहिलादेखि म एक्लै पनि सडकमा कराउँथेँ, केही साथीहरू लिएर पनि कराउँथेँ होइन। अनि आज मैले यस्तो सौभाग्य पाएँ जुन सौभाग्य चाहिँ मलाई सदनमा मेरो कुरा यो विषयमा होइन राख्ने मैले मौका पाएँ। सबै कुरा पुराना गरेकोलाई चाहिँ सच्याउनु पर्छ भनेर नै यो म्यान्डेट प्राप्त भएको हो रासपालाई। हामीलाई श्रम संस्कृतिलाई पनि अलिकति होइन, धेरै ठाउँमा हामी सेकेन्ड पनि भएको छौँ, फर्स्ट हुन सकिएन, आउन पाइएन होइन यो लाउनलाई, तर धेरै ठाउँमा हामी सेकेन्ड पनि भएको छौँ। अब अहिलेको फ्रेस म्यान्डेट भनेको यस्तै तपाईँको चाहिँ नि पुराना सन्धि सम्झौताहरूलाई पुनराविचार गरेर पुनरावलोकन गर्ने भन्ने पनि म्यान्डेट हो भन्न ठान्छु म। त्यसले गर्दाखेरि मैले त्यो चिज राखेको हो।
मेरो प्रश्नको जवाब आइसकेको छैन। एमसिसी राष्ट्रिय हित विरुद्ध किन छ?
त्यही त भन्दैछु त, केही बुँदाहरू त्यस्ता छन्, ती बुँदाहरू चाहिँ नि अब तपाईँको म यहाँ हेरेर भन्छु ल।
के बुझ्दा? कृपया समय छ।
मैले चाहिँ नि तपाईँको मैले अब तपाईँलाई हेरेरै भन्नुपर्छ यो।
मैले तपाईँलाई यो कोट्याउनुको कारण पनि के हो भने यो राष्ट्रिय स्वाधीनता विरुद्ध छ, राष्ट्रिय हित विपरीत छ भनेर चर्का चर्का नारा लगाउँदै गर्दा भित्रको कन्टेन्ट को लुकिराखेको छ कि?
हो राष्ट्रिय यसमा चाहिँ तपाईँको यसमा त्यो सम्झौताको 2 के अरे 326 मा होइन, बौद्धिक सम्पत्तिमा एकाधिकार भन्ने कुरा तपाईँको चाहिँ 3(8) कमा त्यहाँ त्यसको लेखा नेपाल सरकारले हेर्न नपाउने भन्ने कुरा, हिसाब किताब राख्न नपाउने भन्ने कुरा होइन। 6 को 8 मा तपाईँको त्यो परियोजनामा संलग्न अथवा त्यो परियोजना सञ्चालनको क्रममा त्यहाँ कुनै अपराधहरू घट्यो भने नेपालको कानुनले हाम्रो अदालतले छुन नपाउने कुरा। 5 को कमा तपाईँको चाहिँ छिमेकी मुलुक, हाम्रो दक्षिणतिरको छिमेकी मुलुकको अनिवार्य स्वीकृति लिएर मात्रै काम गर्नुपर्ने भन्ने कुरा र 7 को 1 मा चाहिँ हाम्रो कानुनसँग त्यो एमसिसी सम्झौताको कुनै धारा बाजिएको हदसम्म चाहिँ हाम्रो कानुन संविधान चाहिँ खारिज हुने, त्यो चाहिँ लागू हुने भन्ने कुरा। यस्ता कुराहरूले के देखाउँछ भन्दाखेरि हामी सोभरेन देशमा कुनै एउटा सन्धि सम्झौता, फेरि यो सहयोग पनि भनेको छ, सहयोग हो भनेदेखि संसदमा लिएर पास किन गर्नु पर्थ्यो? सहयोग त त्यसै लिँदा भइहाल्यो नि, त्यसै लिँदा भइहाल्यो नि।
तपाई जस्तै कतिपय नेताहरूले प्रश्न उठाएका कारण व्याख्यात्मक टिप्पणीका साथमा त्यो पास गरियो। एक दोस्रो, आज धमाधम ट्रान्समिसन लाइनहरू निर्माण भइरहेका छन्, पैसा आएको छ,
त्यो भयो होला, ठिक छ कि त्यो भयो होला, आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। त्यो पैसा फिर्ता गरौँ न हामीले, के भयो र? तपाईँ केही दिनुहोस्, म नि केही दिन्छु, होइन? होइन र? फिर्ता गरौँ न, के छ र? सकिँदैन।
ठिक छ। अर्को एउटा मुद्दा।
भोलि त्यस पछाडिका कुराहरू थुप्रै छन्।
एक दिन तपाईँको हामीले लगाइराखेको वस्त्र पनि छोडिराखेर ल लैजा, मैले त ऋण तिर्न सकिनँ, यो पनि लैजाऊ होइन, एउटा भित्रको कट्टु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो भने त्यो पनि नाङ्गै कुद्नुपर्ने दिन नआओस्, नआओस्, नेपालीको त्यो दिन नआओस्। 30 खर्ब ऋण पुगिसकेको छ। खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला बा, how many zero होइन पछाडि हुन्छ भन्ने। 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु। एक पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको, घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् है। साल्पा सिलिचुङमा कसम खाएको मान्छे, पाथीभरामा कसम खाएको मान्छे छु, पशुपतिनाथको स्वयम्भूको कसम खाएर भन्छु, त्यति शुद्ध मान्छे हो हर्क साम्पाङ। कुन चाहिँ वैज्ञानिकले कहाँ कुन विद्वानले के भनेको थियो भन्ने त्यत्रो ठेली पढ्नु क्रान्ति होइन आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यो ठुलो कुरो होइन। तपाईँको सोचाइमा, तपाईँको टाउकोमा किताब कुन चाहिँले लेख्यो होइन, मार्क्सले लेख्यो कि लेनिनले लेख्यो कि स्टालिनले लेख्यो भन्ने कुरा ठुलो होइन, तपाईँको खोपडीमा चाहिँ के आयो भन्ने कुरा हो। तँलाई एक प्लेट चाउमिन किनिदिन्छु भाइ, भरे तपाईँको चाहिँ नि होइन एक बोतल रक्सी र सेकुवा पाउलास, 5000 रुपियाँ पैसा दिन्छु, एक दिन दिनभरिको पेट्रोल खर्च दिन्छु, जा गएर त्यसलाई ठोक्दे, तँलाई केही हुनु दिँदैन, पुलिसले पक्रियो भने मै छँदैछु, हाम्रै पार्टीको तपाईँको गृहमन्त्री छ, तँलाई केही हुनु दिँदैन भन्छ। त्यस्तो तरिकाले दुरुत्साहन गरेर, त्यस्तो तरिकाले दुरुपयोग गरेर युवा शक्तिलाई यो देशमा चाहिँ नि सत्तामा हालिमुहाली गर्नेहरूलाई हामीले अब चिन्ने कि नचिन्ने? एउटा भर्खरको युवाले राजनीति गर्ने गुन्डा बनाउँछ अनि चरी र घाइते भन्नेहरू मारी अरे भन्ने सुने मैले। चिन्नु त चिन्दिनँ थिएँ, त्योभन्दा धेरै म बुझ्दिनँ, त्यसले गर्दाखेरि मलाई बुझ्नु पनि छैन त्यतातिर फेरि। त्यसले गर्दाखेरि एउटा युवालाई राजनीतिक गुन्डा बनाउने त्यो हो भिजन। म सोध्न चाहन्छु है, तमाम दलहरूलाई सोध्न चाहन्छु, त्यसरी मिसयुज नगर्नुहोस्। ओह, 200 वर्ष पहिला जर्मनीमा मार्क्सले के लेख्यो अरे? काठमाडौँको माटोको सुगन्ध कस्तो छ भन्ने जर्मनीको मार्क्सलाई थाहा थियो? हामा है। चीनमा माओले के क्रान्ति गर्यो अरे है? चीन र नेपाल मिल्छ? नहुने नहुने कुरा गरेर हामी बिग्र्यौँ। त्यसले गर्दाखेरि विचार पनि हाम्रो विदेशी नै आयो, सोच विचार पनि विदेशी नै आयो, हामी इसारा पनि विदेशीकै इसारामा सरकार चलाउने खालको देशमा बसिरहेका छौँ। अब त्यो देशलाई परिवर्तन गर्ने संस्कृति हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी तपाईँको चाहिँ चलखेलमा, विदेशी तपाईँको रणमैदान बन्न आँटेको हाम्रो देशलाई बचाउन निस्किएको एउटा महाअभियान हो श्रम संस्कृति अभियान। त्यो श्रम संस्कृति अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? म सबैलाई सोध्न चाहन्छु, तपाईँ जोडिन चाहनुहुन्छ? अलि साह्रो भनिदिनुहोस्, पछाडि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ जोडिन चाहनुहुन्छ हो कि तपाईँहरूलाई लागिरहेको छ म त एमालेको यस्तो नेता, म त कङ्ग्रेसको यस्तो नेता, म त यो पार्टीको भयो? गफ नगर्नुहोस्। त्यो गफ सुनेको 70 वर्ष भइसक्यो, 80 वर्ष भइसक्यो। Now we cannot wait anymore.
अब हामी पर्खन सक्दैनौँ। 100 वर्षसम्म हेरौँ न त हाम्रा पार्टीहरूलाई कतै गर्छ कि भन्ने फुल त्यो खालको मूर्ख हामी बन्दैनौँ। यहाँ अधिकांश जेनजीहरू उपस्थित हुनुभएको छ। जेनजीहरूलाई त्यो कुरा मनपर्छ हो? जेनजीहरूले एउटा कुरा भन्न खोजेको कुरा के छ भने अब हामी विकास मात्रै होइन, क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ म तपाईँहरूलाई भन्न चाहन्छु। विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाईँ हामी सबै मिलेर गर्छौँ। ठेकदारले एक वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले एक महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिटो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, विदेशी ऋणबाट एडिबी र वर्ल्ड ब्याङ्कले दिन्छ अनि म विकास गर्छु भन्ने आशामुखी बन्दैन हाम्रो। अब श्रम संस्कृतिले त्यो बन्न हामीलाई सिकाउँदैन। त्यो कुरा जेनजीले भन्न चाहेको हो भन्ने मैले बुझेको छु है। जेनजीको आन्दोलनमा भएको अनस्पोकन ट्रुथ, नभनिएको एउटा सत्य के छ भन्दाखेरि हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने पनि हो, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले घोषणा पत्रमै लेखेका छौँ, हामी सरकार गठन गरिसकेपछि हामीले नै जित्छौँ, हामीले नै जित्ने हो, कुनै शङ्का छ? हामीले जित्छौँ, हामीले सरकार गठन गर्छौँ, त्यस पछाडि हामीले चाहिँ जेनजीको एउटा आयोग बनाउँछौँ है। जेनजीले के भन्न चाहेको छ भन्ने बुझ्नु पर्यो नि, होइन? 80 वर्ष पुगेको तपाईँको चाहिँ मान्छेले, नेताले सोचेको कुरा र तपाईँको चाहिँ हिजो अस्तिको बाल के तपाईँको चाहिँ एउटा युवा पुस्ताले सोचेको कुरा मिल्छ? त्यसले गर्दाखेरि यो देशको नीति बनाउँदाखेरि जेनजीको स्पिरिटलाई, जेनजीको चाहिँ सेन्टिमेन्टलाई, जेनजीको तपाईँको चाहिँ निड्सलाई, सबै कुरालाई चाहिँ आवश्यकता, चाहना र तपाईँको चाहिँ भावनालाई समेटेर यो देशको अग्रगामी छलाङ मार्ने गरेको नीतिहरू हामीले बनाउनुपर्छ। किनभने मैले आज जे सोचिरहेको छु, मभन्दा 20 वर्ष पछाडि जन्मेको बालकले, त्यो जेनजीले, त्यो युवाले मैले सोचेको लेभलमा सोचेको हुँदैन। He is thinking the next level है। त्यसले गर्दाखेरि त्यो खालको अग्रगामी कार्यक्रमहरू हामीले बनाउनुपर्छ। यो त केटाकेटी हो। मलाई पनि अघि कसले कुन चाहिँले भन्दै थियो तपाईँको के अरे पत्रकारले अघि भर्खरको ठेट्ना छ, भर्खर सिक्दैछ भन्दैछ अरे। त्यो होइन, त्यो होइन, त्यो तरिकाले जाँदैन है, त्यो तरिकाले जाँदैन। संसार कहाँदेखि कहाँ पुगिसकेको छ यो कुरा हेर्न जरुरी छ। 70-70 वर्षदेखि तपाईँको भाषण गर्ने पार्टीको पछाडि लाग्दाखेरि उत्तरतर्फको छिमेकी चीनले हामीलाई झन्डै झन्डै 200 वर्ष पछाडि छोडेको छोडेन विकासमा है। अनि अझै हामी उनीहरूकै पछाडि लागिराख्नुपर्ने होइन है। जसले देशका चाहिँ नदीनालाहरू बेचिरहेका छन्, असमान सन्धि सम्झौताहरू गरिरहेका छन्, त्यस्तै मान्छेहरूको पछाडि हामी लागिदिनु पर्ने, ताली बजाइदिनु पर्ने होइन है। We walk as the spirit of the Gen Z. जेनजीको तपाईँको छैन स्पिरिट अनुसारको काम गर्छ श्रम संस्कृतिले।